नयाँ भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। आज म विपन्न लक्षित छात्रवृत्तिका लागि फारम भर्ने तरिकाका विषयमा केही जानकारी दिन आएको छु। आशा छ यो भिडियोले तपाईको समस्या समाधान गर्नेछ। हालै मात्रै शिक्षा मानव स्रोत विकास केन्द्रले विपन्न लक्षित छात्रवृत्ति भर्ने सम्बन्धमा एउटा सूचना निकालेको छ, जुन चाहिँ सूचना यहाँहरूले पनि देख्नु भएको छ। 2081 7/29 मा निक्लेको यो सूचना यहाँहरूले देख्न सक्नुहुन्छ। यसमा के भनिएको छ भने विपन्न लक्षित छात्रवृत्ति व्यवस्थापन मापदण्ड 2080 को दफा 7 को उपदफा 1 अनुसार सामुदायिक विद्यालयमा शैक्षिक सत्र 2081 मा 5 र 8 मा अध्ययनरत विद्यार्थीहरूका लागि 81-82 मा वितरण हुने छात्रवृत्तिका लागि चाहिँ यो विवरण पठाइएको छ र 81/7/29 को निर्णय अनुसार चाहिँ पत्र पठाइएको छ स्थानीय तहको लागि र स्थानीय तहले सोही सम्बन्धी सूचना अब प्रकाशनमा ल्याउँछ। र हामीले यो फारम कसरी भर्ने, यहाँ के लेखिएको छ भन्ने कुरा चाहिँ यहाँहरूलाई हामी यहाँ बताउन गइरहेका छौँ र यसमा लेखिएको कुरा चाहिँ हामीले यहाँ गरेर तपाईलाई देखाउँछौँ। अब सबैभन्दा पहिला यहाँ हामीले गर्नुपर्ने कुराहरू के के छ भनेर हामी कुरा गर्छौँ। र सबैभन्दा पहिला यसपालि यो विपन्न लक्षित छात्रवृत्ति व्यवस्थापन मापदण्ड 2080 आएको छ। त्यो भन्नुको मतलब 2079 सालको मापदण्ड जुन अगाडि बनेको मापदण्डभन्दा फरक रहेको छ। अघिल्लो सालमा चाहिँ कक्षा 8 र 10 मा पढ्ने बालबालिकाको लागि चाहिँ छात्रवृत्ति वितरण हुने र सोही अनुसार भर्ने काम हुन्थ्यो भने यसपालिबाट चाहिँ कक्षा 5 र 8 मा अध्ययनरत बालबालिकाका लागि तय भएको छ। र पहिलो स्टेपमा तपाईँले के गर्नु पर्यो भने इमिस प्रणाली मार्फत चाहिँ फारम डाउनलोड गर्नु पर्यो र 45 दिनभित्र चाहिँ फारम चाहिँ सिस्टममा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने कागजको फारमलाई हामीले हार्ड कपी भन्छौँ भने त्यो कम्प्युटरमा इन्ट्री गर्ने काम चाहिँ सफ्ट कपी हो। त्यही भएर हामीले हार्ड कपी र सफ्ट कपी दुवै काम गर्नको लागि चाहिँ 45 दिन छुट्याएको छ। र अब हामीलाई यहाँ फारम चाहिएको हुन्छ, त्यो फारम हामीले प्रिन्ट गर्नुपर्ने हुन्छ र प्रिन्ट गरिसकेपछि विद्यार्थी मार्फत अभिभावकसम्म पुर्याउने र कतिपय अभिभावकहरूले भर्न नजान्ने भएको कारणले चाहिँ अब सैद्धान्तिक हिसाबमा चाहिँ अभिभावकलाई पुर्याउने, अभिभावकले भर्ने भनिएको छ र त्यो व्यवहारिक रूपमा त्यति उपयुक्त नहुन सक्छ। सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाका अभिभावकहरूले यो फारम भर्न त्यति नसक्लान्। त्यो भएर तपाईँले चाहिँ विद्यालयमा प्रधानाध्यापकले के गर्न सक्नुहुन्छ भने अन्य शिक्षकहरूलाई चाहिँ निश्चित टोल तोकेर शिक्षकहरूलाई खटाएर तपाईँले विद्यालयबाट फारम लिएर गएर अभिभावकलाई साक्षी राखेर अभिभावकलाई सोधेर र अनुगमन गरेर चाहिँ फारम भर्न सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ फारममा हुने कुराहरू, तथ्याङ्कहरू चाहिँ शुद्ध हुन जान्छन्। अब त्यसपछि हामीले सबैभन्दा पहिलो स्टेप भनेको फारम डाउनलोड गर्ने हो। त्यो फारम डाउनलोड गर्ने स्टेप चाहिँ हामीले यहाँ सिक्छौँ। त्यसको लागि तपाईँले इमिस लगइन गर्नुपर्ने हुन्छ। इमिस लगइन गर्नलाई के गर्नु पर्यो, EMIS यहाँनिर याद गर्नुहोला, EMIS मा जानु पर्यो, यस्तो यो नयाँ किसिमको। त्यसपछि यहाँनिर तपाईँले यसरी लगइन गर्न सक्नुहुन्छ। तपाईँले लगइन गर्नको लागि चाहिँ के गर्नु पर्यो भने विद्यालयको इमिस कोड खोज्नु पर्यो। इमिस कोडलाई यहाँनिर इन्ट्री गर्ने, पासवर्डलाई यहाँ तल राख्ने, यसरी लगइन गर्ने। विद्यालयको आइडी लगइन गरिसकेपछि यस्तो ड्यासबोर्ड आउँछ। ड्यासबोर्ड भनेको डाटाहरूको समरी हो, यो अगाडिको देखिएको डाटाहरूको समरी हो। यहाँ विद्यालयको नाम छ। यसपछि यतापट्टि यो ड्रप डाउन मेनुहरू छ, यो मेनुहरू तपाईँले देख्न सक्नुहुन्छ स्क्रोल गरेर। अब यहाँ फार्म डाउनलोड गर्ने तरिकालाई चाहिँ के गर्नु पर्यो भने यहाँनिर जानु पर्यो। यो लेफ्ट राइट ह्यान्ड साइडमा यहाँ यो मान्छेको टाउको भएनेरि यहाँ जानु पर्यो, डाउनलोडमा जानु पर्यो र यहाँनिर PMT फारम भनेको ठाउँमा डाउनलोड गर्नु पर्यो। र तपाईँलाई कहिलेकाहीँ जात जातिको कोड पनि चाहिन्छ त्यहीँ, त्यो जात जातिको कोड चाहिनको लागि चाहिँ यो अनुसूची 5 चाहिन्छ। यो नोटिस यहाँनिर छ। त्यसपछि यो फारमलाई यहाँ तपाईँले क्लिक गरेपछि डाउनलोड हुन्छ र त्यो चाहिँ तपाईँले चलाउन सक्नुहुन्छ। अब यहाँ के गर्नु पर्यो भने सुरुमा तपाईँले त्यो डाउनलोड भइसकेपछि यस्तो किसिमको फारम डाउनलोड हुन्छ। यो किसिमको फारम पिडिएफमा डाउनलोड हुन्छ र प्रिन्ट गर्ने, यसलाई कति पेज आफ्नो विद्यालयमा चाहिएको छ त्यो किसिमको चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ।
डाउनलोड गरिसकेपछि यो छपाई गर्ने र अभिभावकसम्म पुर्याउने, विद्यार्थी मार्फत अभिभावकले भरेको विवरण सङ्कलन गर्ने। अब कसरी भर्ने भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्छौँ। अब यो सामुदायिक विद्यालयमा विपन्न लक्षित छात्रवृत्ति को लागि चाहिँ यो भयो। अध्ययनरत विद्यालयको इमिस कोड विद्यालयले दिनु पर्यो, विद्यार्थीको आइडी विद्यालयले दिनु पर्यो, कक्षा यहाँ दिनु पर्यो 5 अथवा 8, विद्यालयको नाम, विद्यार्थीको नाम जुन इमिसमा छ त्यही नाम यहाँ राख्नु पर्यो, छात्र छात्रा के हो टिक लगाउनु पर्यो, जन्ममिति यहाँ लेख्नु पर्यो र कोड भनेको छ, यो कोड चाहिँ तपाईँले यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ। यो कोड चाहिँ यहाँनिर छ, जनजाति अनुसूची भन्ने, यो अनुसूचीमा चाहिँ कोड छ। यहाँ ब्राह्मण क्षेत्रीको लागि कति कति कोड हो, यो कोड चाहिँ तपाईँले यहीँ डाउनलोडमा पाउनुहुन्छ। यही हो अनुसूची 5 मा यहाँनिर यो कोड, जात जातिको कोड यहीँ पाउनुहुन्छ है, कोड चाहिँ भयो। अनि त्यसपछि तपाईँले के गर्नु पर्यो भने राष्ट्रिय परिचय पत्र विद्यार्थीको छ भने, आमा बाउको छ भने यहाँनिर आमा के अरे विद्यार्थीको छ भने यहाँ राख्ने, बाबुआमाको नाम थर राख्ने, आमाको नाम थर, सम्पर्क नम्बर चाहिँ नछुटाइकन राख्ने, सम्पर्क नम्बर चाहिँ अनिवार्य लेख्नु पर्यो। अब विद्यार्थीको यो विवरण किन भरिएको हो भने उसको अवस्था कस्तो छ, विपन्न छ कि छैन, यो सूचकहरूको आधारमा ऊ विपन्न ठहरिन्छ अथवा ठहरिँदैन भनेर यी कुराहरू चाहिँ सोधेको हो है। यो सोधेको कारण चाहिँ यो हो। यी कुराहरू चाहिँ तपाईँले राम्रोसँग भर्नु भनेर अभिभावकलाई अथवा विद्यार्थीलाई चाहिँ जानकारी दिनुपर्ने हुन्छ। अघि नै मैले भनिसकेँ, अभिभावकसम्म पुर्याउन चाहिँ शिक्षकको सहायताले पुर्याउन सक्नुहुन्छ। विद्यार्थीको घर परिवार सम्बन्धी विवरण, जम्मा सदस्य, पुरुष महिला सदस्य, उमेर समूहका परिवारका सदस्यहरू, घरमा कोठाहरूको अवस्था, भान्सा कोठा कतिवटा, सुत्ने कोठा कतिवटा, यो सम्बन्धी परिवारका सदस्यहरू रोजगारी स्थिति कस्तो छ, परिवारका सदस्यहरूको वासस्थान कहाँ छ, यो चाहिँ बच्चाको वास्तविक आफ्नो स्थायी ठेगानाको विषयमा लेख्ने हो। कोठा गरेर बसेको बच्चाको त्यो घर हेर्ने होइन कि उसको आफ्नो घर गाउँमा भएको। गरिब परिवार परिचय पत्र भएमा त्यो लेख्ने। अनि त्यसपछि घर परिवार मूलीको शैक्षिक अवस्था लेख्ने, फोहोर मैला व्यवस्थापन कसरी गर्ने छ, वैवाहिक अवस्था कस्तो छ, बत्ती बाल्ने घरमुली भनेको त्यो आफ्नो घरमा को छ, बाबुआमा, घरको बाहिरी गाह्रो कस्तो छ, आपूर्ति भनेको खानेपानीको स्रोत कस्तो छ, छाना प्रयोग भएको निर्माण सामग्री कस्तो छ, चर्पी कस्तो छ, खाना पकाउन प्रयोग गरेको चुलो कस्तो छ, गैर खाद्य सम्पत्ति माथिको स्वामित्व कसको छ, कस्तो छ, ल्यापटप छ कि छैन, अनि आफ्नो घरबाट वडा कार्यालयसम्मको दूरी कति छ, स्थायी ठेगाना, प्रदेशको नाम, जिल्ला, यो सबै भर्ने, अभिभावकले यहाँनिर सही गर्ने, विद्यालयले यहाँ सही गर्ने र सम्बन्धित वडा भनेको वडाको जनप्रतिनिधि वडा अध्यक्षले यहाँ सही गर्ने र अथवा वडाको जनप्रतिनिधि छैन भने कार्यवाहकले गर्ने, त्यो पनि छैन भने स्थानीय तह अथवा पालिकाको अध्यक्ष अथवा नगर प्रमुखले यहाँ गर्ने। अब नगर प्रमुखले अध्यक्षले सही गर्ने यहाँ आउँदैन, त्यो भएरले तपाईँलाई काम गर्न पनि सजिलो हुन्छ, वडामै सिफारिस गराउने। यति गरिसकेपछि यो फारमलाई विद्यालयले सुरक्षित साथ राख्ने र यो तलको इमिसमा गएर चाहिँ यो इन्ट्री गर्ने तरिका चाहिँ यहाँ बताउँछौँ हामी। यहाँ ड्यासबोर्डमा जाने, ड्यासबोर्डमा गएपछि यहाँ पिएमटी भन्ने आउँछ। पिएमटीमा चाहिँ अहिले इआइई मात्रै आएको छ, अरू बटनहरू पनि आउँछ। अहिले तपाईँले हात्तिएर अहिले फारम भरेर अहिले लगेर इन्ट्री गर्ने होइन, यसको निश्चित टाइम छ, अभिभावकसम्म पुर्याउनु पर्ने छ फारम, अभिभावकबाट फिर्ता आउनुपर्ने छ, वडामा प्रमाणित गर्नुपर्ने छ। त्यो बेलासम्ममा यो यहाँ चाहिँ यो बटनहरू फुलफिल भइसकेको हुन्छ। अहिले टेक्निकल टिमले यसको काम गर्दैछ, त्यो भएको कारणले यसबाट तपाईँले पिएमटी भर्न सक्नुहुन्छ। र सबै विद्यालयले चाहिँ सबै विद्यार्थीको भर्ने होइन कि कुन विद्यार्थी चाहिँ गरिब छ, विपन्न छ त्यसको मात्रै भर्ने, सबैको भरेर दुःख गर्नु पर्दैन है। सबैको भर्दाखेरि चाहिँ तपाईँले अब धनी धनी बालबालिकाको भर्नु भने त्यसको पर्दैन। तर जो विद्यार्थीलाई छात्रवृत्तिको आवश्यकता छ, जो विद्यार्थीलाई चाहिँ भर्दाखेरि पर्छ भन्ने भएपछि त्यसको चाहिँ भर्ने र यसमा ठुलो रकम छुट्याएको हुन्छ, त्यो चाहिँ जहिले फ्रिज भएर गइरहेको हुन्छ भनेर हामीलाई तालिममा पनि भन्नुभएको थियो। त्यही भएर यो अपर्च्युनिटी चाहिँ तपाईँले एउटा फारम भरिदिएको आधारमा चाहिँ विद्यार्थीले पाउने भएर योलाई चाहिँ तपाईँले ग्र्याब गरिदिनु हुन भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।